अंग्रेजी माध्यमलाई प्रभावकारी बनाउँदै 1 देखि 7 सम्म अंग्रेजी माध्यममा पढाइ गरिने, साथै विशेष कक्षा सञ्चालन गरिने, जसका लागि बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म कक्षा सञ्चालन गरिने, खाना र खाजा स्कुलमा सञ्चालन गर्दै बालमैत्री प्राविधिक शिक्षाको लागि विशेष आधुनिक शैलीको ल्याब तयार गर्ने, प्राविधिक सल्लाह अनुसार प्राविधिक शिक्षाको लागि कोठा अपुग हुने हुँदा नयाँ भवनको दुस गर्नका लागि हामीसँग आर्थिक अवस्था हामी कमजोर रहेको हुँदा आजका मान सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई मैले मेरो यो लागत इस्टिमेट सहित मैले मेरो कार्ययोजना उहाँलाई टक्राउने छु। मलाई आशा छ, भरोसा छ।
सदस्य श्री मिलन बाबु श्रेष्ठज्यू, कार्यक्रमका सभापति गणेश प्रसाद कणेलज्यूलाई उक्त टोकन अफ लभ ग्रहण गर्नको लागि कणेलज्यू, श्री भोलानाथ सापकोटाज्यू, रिजालज्यू, यसै विद्यालयमा उहाँ यसै विद्यालयका गीता कणेल काफ्लेज्यू, प्रतिष्ठित व्यावसायिक व्यक्ति।
रिङ रोड निर्माण गर्ने काम र त्यो प्रक्रिया अगाडि बढाउने कम्तीमा 2 अरब रुपियाँको कामको टेन्डर हुने प्रक्रियातिर अगाडि बढेको छ। र अब नयाँ सरकार गठन भइसकेपछिको पहिलो बजेटमा नै चितवन जिल्लामा पूर्वाधार विकास र अन्य कामहरू जे तपाईहरुको अगाडि मैले संकल्प भनेर गरेको छु ती कुरा अगाडि बढाउने मेरो योजना कायमै छ। र देशमा सबै राजनीतिक दललाई निषेध गर्नेतिर नभएर सबैको समझदारीबाट हामी विकासको नयाँ यात्रा सुरु गर्नेतिर नै हुन्छ। र यस सन्दर्भमा आज यो भर्खरै त्यहाँ नेपाली कङ्ग्रेसका केही साथीहरूले मलाई प्रधानमन्त्री बनेर आउन आमन्त्रण गर्नुभएको छ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु उहाँहरूको त्यो विश्वासको लागि, त्यो भरोसाका लागि। अहिले टुङ्गिएको त छैन, तर म ढिलो छिटो प्रधानमन्त्री भएर आउँछु भन्ने चाहिँ मलाई विश्वास छ।